जय मसीह आदरणीय दर्शकहरू, आज हामी विशेष यो भिडियो बनाउँदैछौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। आज हामीसँग पाहुनाको रूपमा पदम बहादुर पुन हुनुहुन्छ। उहाँसँग आज हामी विशेष बातचित गर्नेछौँ। उहाँ चाहिँ एल शद्दाई सम्प्रदायमा हुनुहुन्थ्यो। लामो समयबाट एल शद्दाईको सुरुवात समयबाट नै एल शद्दाईसँग सङ्गति गर्ने, सेवा गर्ने, हर प्रकारले सङ्गतिमा मरिमेट्ने व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँले त्यहाँको प्र्याक्टिसभन्दा बेग्लै पनि कति कामहरू गर्नुभयो, जस्तो कि बाइबल कलेज पढ्ने, तालिमहरू लिने, तर एल शद्दाईमा बाइबल कलेज पढ्नुहुन्न र तालिमहरू लिनुहुन्न भन्ने उहाँहरूको त्यो प्र्याक्टिस छ। आज यही सेरोफेरोमा रहेर हामी केही उहाँसँग बातचित गर्नेछौँ। जय मसीह दाजु, आराम हुनुहुन्छ?
जय मसीह। आरामै छु।
तपाईँ आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
पदम बहादुर पुन। म चाहिँ 35 वर्ष भयो प्रभु येशूलाई पाएको अथवा विश्वास गरेको, चिनेको र येशू ख्रीष्टको बाटोमा हिँड्न थालेको। प्रभुलाई पाएको 31 वर्ष पछि मैले थियोलोजी पढ्न सुरु गरेँ र तालिमहरू लिन सुरु गरेँ।
अनि तपाईँ एल शद्दाईबाट आउनुभएको हो, अनि एल शद्दाईले त विशेष गरेर यो बाइबल कलेज पढ्नुहुन्न भन्ने मान्यता छ नि, तपाईँ चाहिँ कसरी जानुभयो बाइबल कलेजमा?
बाइबल कलेजमा सिक्नकै लागि गएको म, हैन। बाइबल कलेजमा जब गएँ, जति मैले बाइबल कलेजमा गएर चाहिँ यति सिक्न सकिन्छ भन्ने कुरा मलाई विश्वास थिएन, हैन। तर धेरै कुराहरू सिकिँदो रहेछ। अनि अब बाइबलले भन्छ अरूलाई पनि सिकाऊ, हैन, तालिम देऊ भन्छ, हैन। अनि त अरू सुसमाचार प्रचार गर भन्छ। अरू कसरी प्रचार गर्ने, के प्रचार गर्ने, हैन, कसरी प्रस्तुत गर्ने त्यो पनि जान्नु पर्यो नि, तरिका त जान्नु पर्यो नि। अब सेवा गर्ने मन छ, हैन, परमेश्वरको, तर तरिका थाहा छैन, सिप छैन, अनि कसरी गर्ने होला भन्ने कुरामा चाहिँ बाइबल कलेजमा केही सिकिन्छ कि, केही छ कि, यसो हेरौँ न भनेर म गएको हो।
तपाईँलाई बडाहरूले जान दिने अनुमति दिनुभयो कि आफै जानुभयो तपाईँ?
होइन, सायद बडाहरूलाई थाहा पनि छैन कसरी मिलाएँ, मैले मिलाएँ, होइन। यो चाहिँ नि थाहा छैन। यो म चाहिँ यो चाहिँ करिब अलिकति थाहा सेक्रेट किसिमले नै मैले सिकेको हो, मैले पढेको हो र अरूलाई थाहा थिए छैन, सायद अब थाहा हुन्छ होला, होइन, तर अहिलेसम्म प्रायलाई थाहा थिएन।
तपाईँले ईश्वरशास्त्र कति वर्षको पढ्नुभयो?
मैले 3 वर्ष एमडी पढेको।
तपाईँले एमडी पढ्नु, त्यसमा तपाईँले जुन तपाईँले सिकिरहनु भएको, तपाईँले प्र्याक्टिस गर्नुभएको भन्दा ईश्वरशास्त्रमा के फरक पाउनुभयो तपाईँले?
ईश्वरशास्त्रमा चाहिँ अब दोस्रो तिमोथी 2:2 भन्छ, पावलले तिमोथीलाई भन्छन्, तिमीले विश्वासयोग्य मानिसलाई मैले जे सिकाएको छु तिमीलाई त्यो मान्छेलाई सिकाऊ, ताकि उसले पनि अरूलाई सिकाउन सकोस्, सिकाओस् भनेर भनेको छ, होइन। यो चाहिँ के सिकेर सिकाउनु पर्ने रहेछ भन्ने कुरा मैले चाहिँ यो चाहिँ मैले ज्ञान यो चाहिँ पाएँ।
एल शद्दाईमा यो प्र्याक्टिस छैन,
यो प्र्याक्टिस छैन, खालि सुन्ने मात्रै हो, प्रिचिङ मात्रै हुन्छ, टिचिङ हुँदैन, होइन।
सुन्ने नै हो।
प्रिचिङ र टिचिङमा त फरक छ नि त, होइन।
के फरक छ?
अब प्रिचिङ भनेको पुलपिटबाट प्रचार गर्ने हो, बाइबलको व्याख्या गर्ने हो, होइन, व्याख्या गर्ने हो, वान वे कम्युनिकेसन हो त्यो, त्यसमा दोहोरो कम्युनिकेसन हुँदैन नि त, सुन्ने मात्रै हो, होइन।
एकहोरो हुन्छ।
प्रश्न सोध्ने कुरा आउँदैन, कति कुरा बुझेको होला, कति कुरा नबुझेको होला, होइन। कति कुरा चाहिँ अब नबुझेको नै प्रचार गर्नेले पनि नबुझेको नै प्रचार गर्यो होला, त्यो कुरा त शङ्का लाग्यो भने त्यसलाई चाहिँ नि सोध्ने अनि क्लियर गर्ने, होइन।
त्यसलाई पक्का गर्ने कुरा त हुँदैन नि त प्रचारमा, त सुन्ने मात्रै हो। अनि जति बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन, जति बुझ्यो त्यति जाने हो। टिचिङ भनेको कुरा चाहिँ तपाईँको बाइबलको चाहिँ अब ऐतिहासिक कुरा भयो होइन, सान्दर्भिक सन्दर्भको कुरा भयो, अनि विभिन्न किसिमकोहरू चाहिँ त्यो चाहिँ अब कसले लेखेको, कसलाई लेखेको हो कि ऊ लेख्नुको त्यो पुस्तक बाइबल विभिन्न पुस्तक 66वटा पुस्तक छ होइन, त्यसमा चाहिँ के उद्देश्य के हो भन्ने कुरालाई पनि बुझेर बुझाउने अनि त्यसको चाहिँ नि अर्थ्याउने कुराहरू हुन्छ नि त। त्यो कसरी अर्थ त्यसरी अर्थ्याउने भन्ने कुरा पनि सिकाउँछ नि त। दोहोरो कम्युनिकेसन हुन्छ, सिकाउने कुरा हुन्छ नि त, सिक्ने र सिकाउने होइन। त्यो आफूले के बुझेको छ त्यसमा सबैले अरूले पनि के बुझेका छन् त्यो कुराहरू सोध्ने कुरा हुन्छ होइन। अनि सही बुझेको रहेछ भने ठिकै छ, छैन भने त्यो कुरालाई अब क्लियर गर्ने कुरा हुन्छ,
गलत यदि बुझेको छ भने त्यसलाई सही बुझाउनु पर्यो।
सही कुरा बुझाउने कुरा हुन्छ। टिचिङमा त्यो हुन्छ नि त, त्यो चाहिँ हुँदैन।
अच्छा, तपाईँ लामो समयदेखि लगभग तपाईँ एल शद्दाईको स्थापनादेखि नै तपाईँ सक्रिय एक सदस्य हुनुहुन्छ। तर एल शद्दाई यो कसरी सुरु भयो, यसको इतिहास, यसको पृष्ठभूमि छोटकरीमा बताइदिनु न।
यो मैले यसको विषयमा त अस्ति अर्को भिडियोमा अर्को भाइले भन्नुभयो, त्यो चाहिँ म भनिसकेको छु।
लिनुभएको छोटोमा
तैपनि छोटकरीमा एल शद्दाईको सुरुवात चाहिँ कालिम्पोङ होइन, दार्जिलिङ कालिम्पोङ सहरबाट भएको हो होइन। यो चाहिँ लोकल स्थानीय मण्डलीको नाम हो एल शद्दाई होइन, प्रार्थना भवन भनेर चाहिँ त्यो स्थानीय उसको नाम हो। एल शद्दाई भनेको त हिब्रू भाषामा सर्वशक्तिमान परमेश्वर हो, अलमाइटी गड होइन। त्यसैको नाउँमा अलमाइटी गड सर्वशक्तिमान परमेश्वरको लागि प्रार्थना गर्ने भवन स्थान भनेर राखे। अनि त्यहीको क्रिस्चियनहरूले नेपालमा चाहिँ नि प्रचार गरे, चर्च स्थापना गरे, धेरै क्रिस्चियनहरू भए। अनि यो क्रिस्चियनहरू चाहिँ एल शद्दाईका यो क्रिस्चियनहरू चाहिँ तपाईँको यो इन्डिजिनस चर्च भन्छ क्या, भन्नु भएन, इन्डिजिनस हो यो, आफ्नै आफ्नै त्यहीँबाटै सुरु भएको।
बुझ्ने
अरू कसैले आएर चाहिँ सिकाएर प्रचार गरेर होइन, अनि चाहिँ पैसा दिएर अनि चाहिँ नि चर्च बनाइदिएर बाइबल दिएर सुरु भएको चर्च होइन कि।
भने
यो चाहिँ पक्का चाहिँ त्यो प्रभुलाई पाएको मानिसहरू, नयाँ जीवन पाएको, नयाँ जन्म पाएका मानिसहरूबाट त्यहीँबाट सुरु भएको। विदेशीहरूको कोही पनि हुँदैन, गोराको नाममा गो पनि हुँदैन होइन। त्यस्तो खालको चर्च केवल परमेश्वरमा भरोसा राख्नुपर्छ। सर्वशक्तिमान परमेश्वर, सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर, उहाँमा विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ, उहाँको नाउँमा सुरु गर्नुपर्छ चर्च, काम गर्नुपर्छ, अनि उहाँले आशिष दिनुहुन्छ, उहाँको काम गर्ने हो भन्ने हिसाबले उनीहरूले गर्छन्। र चाहिँ नि त्यही कारणले गर्दा उनीहरू चाहिँ अरू अरू चर्चहरू त धेर थोर होइन, अलिकति होइन, मतलब तपाईँको विदेशीको प्रभाव हुन्छ नि त, विदेशीको प्रभाव छ।
कम्प्रोमाइजमा आउँछन्,
अनि यो चाहिँ एल शद्दाई चर्चमा हुँदैन। उनीहरू विदेशीले जस यहाँ जब आउँछ भने तपाईँको विदेशीको उनीहरूको त्यहाँको शिक्षा ल्याउन खोज्छ, चर्च चाहिँ बाइबलै भए पनि उनीहरूको तरिकाले गर्न खोज्छ होइन, गर्न खोज्छन्।
पनि आउँछ।
अनि चाहिँ नि अब तर एल शद्दाईमा त्यो छैन, एल शद्दाईको आफ्नै शिक्षा हो होइन, आफ्नै शिक्षा हो र चाहिँ नि आफ्नै तरिकाले सेवा गर्छ, आफ्नै तरिका हुन्छ होइन, त्यो हुन्छ।
यस
त्यही कारणले गर्दा चाहिँ त्यो हुँदाखेरि चाहिँ अब यहाँको नेपाली क्रिस्चियनहरू चाहिँ अरू जुन विदेशीहरूसँग सम्बन्ध राखेका क्रिस्चियनहरू चाहिँ एल शद्दाई क्रिस्चियनहरूसँग डराउने त्यो बेला, किन उनीहरू त कडा भन्छ, उनीहरूलाई एल शद्दाई क्रिस्चियनहरूलाई कडा भन्छ।
किन
उनीहरू घुँडा टेकेर प्रार्थना गर्ने, उनीहरूको 4 घन्टा हुन्छ, उनीहरूको प्रार्थना हुन्छ, सेवा हुन्छ।
सेवा
अब अरू अरू ठाउँ चाहिँ नि अब 2 घन्टामा सिद्धिन्छ होइन, उनीहरूको 4 घन्टा हुने, प्रार्थना लामो गर्ने होइन।
प्रार्थना पनि लामो लामो गर्ने,
त्यो कारणले गर्दाखेरि अब उनीहरूले कडा भन्छ। अनि फेरि उनीहरूले गहना दिदीबहिनीहरूले सुन लाउँदैन, गहनापात सिँगार हुँदैन होइन। अनि त्यो टिभी हेर्नु पनि नहुने हुँदैन, रेडियो सुन्नु पनि नहुने होइन, फिल्म भनेको चाहिँ हेर्नै हुँदैन। मलाई पनि फिल्म हेर्नको सिनेमा हलमा गएको फिल्म हेर्न हेरेको थिएँ भने कोही क्रिस्चियनले भने मलाई अचम्म लाग्छ होइन, कस्तो फिल्म हेर्न गएछ, सिनेमा हेऱ्यो भन्छ बा, त्यस्तो किसिमको हुन्छ मलाई होइन। त्यो कारणले उनीहरूले चाहिँ के भन्छ, अरू जुन क्रिस्चियनहरू छ नि त्यो क्रिस्चियनहरू चाहिँ झुटा हो भन्ने खालको त्यो शिक्षा छ त्यहाँ। अनि त्यही कारणले गर्दा चाहिँ उनीहरू चाहिँ अमेरिकनहरूमा भरोसा गर्ने क्रिस्चियनहरू, यिनीहरू डलरमा बिकेको क्रिस्चियनहरू, डलरमा भरोसा गर्ने क्रिस्चियनहरू
आरोप छ अरू क्रिस्चियनलाई यो आरोप छ।
त्यो भन्ने त्यो भएको हुनाले अनि के भनेको हुनाले चाहिँ उनीहरू चाहिँ तिनीहरू संस्था हो, यो त डिनोमिनेसन होइन, सम्प्रदाय, यो चाहिँ के हो त्यस्तो किसिमको तिमी त संस्था हो यो चाहिँ भन्ने किसिमको चाहिँ उनीहरूले चाहिँ आरोप भएको हुनाले उनीहरू चाहिँ डराउँथे। तिमीहरू डलरमा र सेतो छालामा भरोसा गर्नेहरू तिमीहरू भन्ने भनाइले गर्दाखेरि चाहिँ उनीहरू डराउँथे।
यसको संस्थापक को हुनुहुन्थ्यो?
1941मा एल शद्दाई कालिम्पोङमा 1947मा सुरु भयो। अनि 1941मा चाहिँ हैदराबादमा भाइ बख्त सिंह
ले सुरु गर्नुभयो।
सुरु गर्नुभएको। उहाँ चाहिँ इन्डियन, उहाँ जन्मिएको चाहिँ पन्जाब, तर उहाँ चाहिँ पहिला चाहिँ इन्डिया ब्रिटिस नछोड्दै उहाँ जन्मिनु भएको। त्यो बेला चाहिँ उहाँ चाहिँ इन्डियन हो। भाइ भक्त सिंहले सुरु गर्नुभएको यो।
अनि उहाँ चाहिँ विदेशमा गएर प्रभु पाउनु
उहाँले चाहिँ उहाँ इन्डियामा ब्याचलर कृषि इन्जिनियरिङमा ब्याचलर गरेर अनि त्यसपछि उहाँ फेरि अझ थप पढ्नको लागि उहाँ चाहिँ बेलायत जानुभयो। कलेजबाट भ्याकेसनमा उनीहरू चाहिँ घुम्न जाँदाखेरि विद्यार्थीहरू, टिचरहरू युके होइन क्यानाडा जाँदाखेरि उहाँले चाहिँ सिपमा उहाँले प्रभुलाई पाउनुभएको। अनि त्यतातिर पढाइ पनि सक्नुभयो, डबल इन्जिनियरिङ गर्नुभयो। अनि त्यसपछि चाहिँ इन्डिया आउनुभयो। अनि धेरै प्रचार गरेर हिँड्नुहुन्थ्यो, असो मिसनरीहरूले बोलाउँथे अनि उहाँ प्रचार गर्न जानुहुन्थ्यो, भव्य प्रचार गर्नुहुन्थ्यो, उहाँले
भनेपछि विभिन्न सम्प्रदायमा चर्चमा गएर उहाँले प्रचार गर्नुहुन्थ्यो।
प्रचार गर्नुहुन्थ्यो। अनि प्रचार गर्दाखेरि धेरै मानिस उहाँको प्रचारले गर्दाखेरि धेरै सुन्ने मानिसहरूले चाहिँ उहाँलाई प्रभुमा विश्वास गर्थे होइन, प्रभुमालाई ग्रहण गर्थे, क्रिस्चियन हुन्थे होइन।
कालिम्पोङ,
अनि पहिला क्रिस्चियन भइसकेको मानिसहरूले पनि वचनको महत्त्व बुझ्थे अनि बाइबलको खोजी गर्थे उनीहरूले। अनि बाइबलको त्यो चर्चमा बाइबलहरू रितिन्थ्यो, बाइबल सोसाइटीको बाइबल पनि रितिन्थ्यो अरे। त्यस्तो बाइबलको चाहिँ नि किन्ने पढ्ने इच्छा जाग्थ्यो अरे कि मान्छेलाई, त्यस्तो किसिमको प्रचार उहाँले गर्नुहुन्थ्यो। अनि पछि घुम्दै जाँदाखेरि फेरि अर्को वर्ष त्यहाँ त्यो ठाउँमा जाँदाखेरि त्यो विश्वासीहरू हुँदैन थिए अरे। त्यत्रो विश्वासीले ग्रहण गरेका थिए, बाइबल किनेका थिए। अर्कोचोटि आउँदा त झन् धेरै हुनुपर्ने, तर झन् घटेको हुन्थ्यो अरे। किन भन्दाखेरि अब उहाँले उहाँको वचन सुनेर त विश्वास गरे, तर उनीलाई हुर्काउने, बढाउने अनि विश्वासमा बढाउने होइन, विश्वासमा स्थिर बनाउने, अझ राम्रो बनाउँदै लाने होइन, सुधार गर्दै लाने काम चाहिँ भएन चर्चमा। त्यस कारण चाहिँ उहाँले चाहिँ अब यस्तो किसिमको चाहिँ नि यहाँ चाहिँ होइन बच्चा यो चाहिँ जन्माउनु मात्रै ठुलो कुरा होइन, हुर्काउनु पनि ठुलो कुरा हो भन्ने चाहिँ उहाँले चाहिँ आएपछि उहाँले चाहिँ हैदराबादमै सुरु गर्नुभयो।
त्यसपछि कालिम्पोङमा चाहिँ कसरी सुरु भयो?
कालिम्पोङ चाहिँ उहाँको चेला भनौँ न, जोर्डन सिखान भन्ने मुसलमानबाट क्रिस्चियनमा कन्भर्ट भएको, उहाँले चाहिँ नि आएर चाहिँ कालिम्पोङमा प्रचार गर्नुभयो। अरू मिसनरीहरूले बोलाए, अरू चर्चले बोलाए, त्यहाँ एल शद्दाई थिएन। अनि प्रचार गर्न आउँदाखेरि अरू क्रिस्चियनहरूले
साथ सहयोग गरे।
छुट्टैसँग भेटेर उहाँको शिक्षा मन पर्यो, उहाँको प्रचार मन पर्यो। अनि चाहिँ उहाँलाई जोर्डन सिखानलाई भेटेर हामी चाहिँ सच्चा किसिमले तपाईँले भने जस्तै हामीले सेवा सुरु गर्न चाहन्छौँ, अमेरिकनहरूमा होइन, ब्रिटिसहरूमा होइन, विदेशीमा होइन, डलरमा होइन, तर प्रभुमा परमेश्वरमा भरोसा गरेर हामी सेवा त्यो गर्न चाहिँ हामी चाहन्छौँ हामी भन्दाखेरि ल सुरु गर भनेपछि उहाँ चाहिँ कालिम्पोङमा भिक्टर प्रधानले आफ्नो घर दिएर उहाँको पहल गर्ने पनि उहाँ नै बोलाउने, आफ्नो घरमा बोलाएर त्यो जोर्डन सिखानलाई खाना खुवाएर बसेर त्यहाँ चाहिँ उहाँले शिक्षा यो कुरा गर्ने पनि उहाँ हो। अनि अरू अरू पनि थिए, अरू अरू पनि थिए र मेन चाहिँ नि भिक्टर प्रधान हुनुहुन्थ्यो। उहाँले आफ्नै घरमा चर्च सुरु गर्न दिनुभयो, सुरु गरे उनीहरूले। अनि यो एल शद्दाई सुरु भएको।
भनेपछि अहिलेको चाहिँ मेन भनेको चाहिँ कालिम्पोङमा हेडक्वार्टर छ
नेपाली संसारको चाहिँ अब एल शद्दाईको कालिम्पोङ नै हो नेपालीहरूको।
नेपालीहरूको चाहिँ, भनेपछि भारतीयहरूको चाहिँ उता
हेब्रोन भन्छ, हैदराबाद।
हैदराबादमा छ।
हजुर,
अच्छा, नेपालमा यो कसरी प्रवेश भयो? नेपाल देशमा चाहिँ
नेपाल देशमा चाहिँ अब पहिला सबभन्दा पहिला तर उहाँ भद्रपुर साइड एरिया झापा भद्रपुरमा बिबी तामाङ एन्टिओक प्रार्थना भवन भन्छ। प्रार्थना भवन चर्च नै हो, तर चर्च भन्ने काहीँ पनि हुँदैन होइन, भवन हुन्छ, प्रार्थना भवन हुन्छ।
भवन हुन्छ जहिले
एउटा नामपछि प्रार्थना भवन हुन्छ, एन्टिओक प्रार्थना भवन होइन, एल शद्दाई प्रार्थना भवन छ।
भवन
र चाहिँ तपाईँको त्यहाँ सुरु भयो, त्यहाँबाट काठमाडौँ भयो, काठमाडौँमा सुरु भयो। एनबी साईले सुरु गरे। एनबी साई चाहिँ उहाँ ब्रिटिस आर्मी होइन, स्याङ्जा बुटोलतिरको मान्छे, उनी लाउरे, उनी चाहिँ उहाँ हङकङमा उनले चाहिँ प्रभुलाई पाए। यो एल शद्दाईको उहाँ प्रभुलाई उनी उहाँ पाए, विश्वास गरे। अनि कसरी उनी चाहिँ उहाँ चाहिँ कालिम्पोङ पुगे एल शद्दाईमा। अनि त्यहाँदेखि चाहिँ उनलाई त्यो मन पर्यो। अनि त्यो मन परेपछि उसले चाहिँ नि अब यस्तो सेवा म काठमाडौँमा पनि, उनी पेन्सन आइसकेपछि काठमाडौँमा चाहिँ म सुरु गर्छु। उनी चाहिँ ड्राइभिङ गर्थे। अनि एनबी साई चाहिँ, अनि उनले चाहिँ अब यहाँ काठमाडौँमा जागिर पनि उनको यतै रहेछ, अनि यता काठमाडौँमा सुरु गर्छु भनेको हुनाले उनले चाहिँ अब को छ होला, कोसँग सुरु गर्ने, एक्लै सुरु गर्ने कोही भए हुन्थ्यो भन्ने खोज्दाखेरि आदम तुलाधर भन्ने एकजना चाहिँ अहिले पनि हुनुहुन्छ, अहिले यहाँ बडा यहाँको चाहिँ नि अब प्रमुख नै हो होइन, मेन जिम्मेवारी नै हो कनान प्रार्थना भवन बुद्धनगरको काठमाडौँको।
बडा।
अनि उहाँ चाहिँ नि असनको घिउसाको छोरा होइन। अनि उहाँ चाहिँ नि उहाँलाई चाहिँ उहाँ एल शद्दाई कालिम्पोङ अनि सिलगढीको मण्डलीतिर भिक्टर प्रधान सिलगढीमा बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँसँग चाहिँ नि कुरा गर्दाखेरि चाहिँ होइन, नेपालमा तिमी सुरु गर्ने हो भने आदम तुलाधर भन्ने छ, यहाँ पनि 2-4 महिना आएर बसेको हो, त्यसलाई खोज्नु र उसँग सुरु गर्नु भयो भनेपछि उनले यहाँ आएर खोजे आदम तुलाधरलाई, खोजेर भेटाए र बानेश्वर, काठमाडौँ बानेश्वरको थापा गाउँमा उनीहरूले त्यहाँ चाहिँ 1982 होइन मा चाहिँ उनीहरूले 1982मा उनीहरूले सुरु गरे, एउटा कोठाबाट उनीहरूले सुरु गरे। अनि त्यहाँदेखि चाहिँ अनि त्यो 82मै प्रभुभोजको सुरु भयो र चर्चको स्थापना भयो।
भनेपछि यो चर्च हुनुको लागि प्रभु भोज एल शद्दाईमा अनिवार्यता
दुई अनिवार्य छ। प्रभुभोज जब हुँदैन तबसम्म चर्च मान्दैन, प्रभुभोज हुनैपर्छ। प्रार्थना गर्दैमा, बाइबल पढ्दैमा, त्यहाँ चाहिँ आराधना गर्दैमा, त्यो सङ्गति हुँदैमा चर्च हुँदैन, प्रभुभोज पनि हुनुपर्छ।
चर्च हुँदैन।
प्रेरित 2:42, प्रेरितको 2:42 को आधारमा यो चाहिँ मण्डली हुनुपर्छ भन्ने हिसाबले
म विशेष तपाईँ चाहिँ कति सालमा एल शद्दाईमा प्रवेश गर्नुभयो?
मैले 84मा 1984, 35 वर्ष अगाडि, 2041 साल नेपाली,
कति वर्षपछि? मार्च 2 वर्षपछि,
हजुर 2-3 वर्षपछि, 82 83 84, 3 वर्षपछि, 3 वर्षमा, 2 वर्षपछि 3 वर्षमा, हजुर
3 वर्षपछि तपाईँ प्रवेश गर्नुभयो। अनि एल शद्दाईले जुन अहिले नेपाली मण्डलीमा एक प्रकारले सयौँ चर्चहरू छन्, तपाईँको डाटा अनुसार
हजुर। अब मलाई लाग्छ अब उहाँ चाहिँ झापामा एल शद्दाईको चाहिँ ऊ शिक्षा आएको झापामा जुन चर्च सुरु भयो त्यो सायद 50 वर्ष पुगेको छैन, अलि पुगेको छैन।
नेपाल सुरुवात भयो।
50 वर्षको अवधिमा नेपालभरमा 50वटा चर्च पनि छैन कि भन्ने मलाई लागेको छ। तर कतिको भनाइअनुसार चाहिँ नागिसक्यो, 100मा कटिसक्यो, अलि बढी नै छ भन्ने पनि छ। त्यो 100को हाराहारीमा चाहिँ एल शद्दाई सम्प्रदायको मण्डलीहरू अथवा चर्चहरू छन्।
एल शद्दाईले यो क्रिसमस त किन मनाउँदैनन्?
क्रिसमस मनाउँदैन भन्ने कुरा चाहिँ अब क्रिसमस बाइबलमा त उल्लेख छैन, संसारको कुनै इतिहासमा पनि छैन। यदि हामी क्रिस्चियनले बाइबललाई फलो गर्ने हो भने बाइबलमा उल्लेखै नभएको कुरा क्रिसमस मनाऊ, चाडपर्व मनाऊ, खर्च गर, तडकभडक गर भन्ने कुरा चाहिँ नि एउटा होइन, खर्च गर, पैसा उठाऊ, यस्तो कुरा भनेकै छैन भनेदेखि किन गर्ने भन्ने प्रश्न छ। त्यही भएर न गर्दैनौँ भन्ने चाहिँ उत्तर छ। बाइबलमा उल्लेख छैन, लेखेको छैन क्रिसमसको बारेमा, क्रिसमस मनाउने बारेमा। येशू ख्रिस्टको जन्मेको त हो, संसारमा आएको हो, तर जन्मदिन भन्ने कुरा उल्लेख छैन, अरू इतिहासमा पनि छैन।
वेस्टर्न हिस्ट्री भनेकै चर्च हिस्ट्री हो, होइन? हिस्ट्रीमा छैन, बाइबलमा लेखेकै छैन।
यो चाहिँ एउटा क्रिसमस चाहिँ एउटा येशूको जन्मको उत्सव हो, यो उहाँको सम्झनाको निम्ति गरिने हो। सारा संसारले चाहिँ यो उत्सवलाई एउटा ठुलो चाडको रूपमा हेर्छन्। एउटा क्रिस्चियनहरूले एउटा चाहिँ सुसमाचारको रूपमा प्रचार गर्छन्। यो पनि छ नि त, महत्त्वपूर्ण सन्देश लुकेको छ नि क्रिसमसमा,
छ, त्यो महत्त्वपूर्ण छ। तर जहाँसम्म उत्सवको कुरा छ नि, रमाइलो गर्ने कुरा हो, खुसी मनाउने कुरा हो, होइन? खुसी हुने कुरा हो। खुसी हुनलाई, आनन्द मनाउनलाई, उत्सव मनाउनलाई वर्षदिन पर्खिने?
सधैँ मनाउन सकिन्छ।
यदि प्रभुको आशिष भयो भने, आज्ञापालन गर्यो भने, होइन, प्रभुको आशिष भयो भने त हरेक दिन आनन्द, हरेक दिन खुसी, हरेक दिन उत्सव हुन्छ। त्यो वास्तविकता बुझ्नु पनि त्यो हो भन्ने किसिमको भनाइ छ।
यो क्रिसमसको पहिलादेखि नै यसको एल शद्दाईको पहिलादेखि नै क्रिसमस मनाउँदैन थियो, के थियो पहिलादेखि नै, संस्थापकदेखि नै।
मनाउँदैन, पहिलेदेखि संस्थापन मितिदेखि नै मनाउँदैन।
अच्छा, है अर्को चाहिँ नेपाली कल्चर भनेको सुन लाउने, चाँदी लाउने, गहना लाउने, यो संस्कृतिबाट हामी नेपाली हुर्केको हौँ।
हो
तर यसमा चाहिँ पुरै रूपमा ब्यान गरेको छ, लाउनु हुँदैन। अनि विवाहमा पनि औँठी लाउनु हुँदैन,
होइन, त्यो त होइन, त्यो त गलत हो। औँठी त हुन्छ।
सुन गहना लाउनु हुने तर औँठी लाउनु पर्ने, यो के हो? यसलाई प्रश्न पार्दैन
यो गहनापात, सुनको गहना, सुन चाँदी कुनै पनि अब गहनापात श्रृङ्गार चाहिँ गर्नु हुँदैन। सुन लाउनै हुँदैन भन्दाखेरि पनि सुन के को लाइन्छ, श्रृङ्गार किन गरिन्छ भन्ने कुरा हो नि त। राम्रो देखाउनको लागि हो नि त। आफूलाई राम्रो देखाउनलाई बाहिरी कस्मेटिक भन्छ नि, होइन, श्रृङ्गार।
सिँगार।
अब श्रृङ्गार चाहिँ अब देखाउनको लागि हो नि त, संसारलाई, अरू मानिसहरूलाई, होइन, राम्रो देखाउनको लागि हो, होइन। जुन कुरा भित्र छैन त्यो कुरालाई त्यो श्रृङ्गारको सामानले छोपेर एट्र्याक्सन देखाउने त हो नि, राम्रो देखाउनको लागि त हो नि श्रृङ्गार भन्ने कुरो, होइन। त्यस कारण तर श्रृङ्गार चाहिँ त्यो नक्कली श्रृङ्गार गर्नु हुँदैन। हाम्रो भित्रैदेखिको हाम्रो भित्री सुन्दरता हुनुपर्छ। आनन्द शान्ति भयो भने सुन्दरता भित्रबाट आउँछ। भित्र सिँगार्नु पर्यो, भित्री कुरालाई, हाम्रो मनुष्यतालाई सिँगार्नुपर्छ। हाम्रो सबै भित्रको चाहिँ कुराहरू पाप चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ नि हामीले हटाउनुपर्छ, धोइनुपर्छ भन्ने कुरा, भित्री सुन्दरता हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो हो।
अनि एउटा पद पनि म पढ्न चाहन्छु, यो चाहिँ दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकता तालिम दिनलाई लाभदायक हुन्छ भनेको छ। तर यस सम्प्रदायमा तालिम दिन्न नि विभिन्न, अनि यो पदलाई चाहिँ कसरी उहाँहरूले व्याख्या गर्नुहुन्छ?
तालिम हुँदैन, त्यो मलाई थाहा छैन, सोध्नुपर्छ तपाईँले उहाँलाई, होइन। अब त्यो चाहिँ नि अब भनेकै छ, होइन, दोस्रो तिमोथी
त 3:16
3:16 पद, किनभने सबै धर्मशास्त्रहरू पवित्र आत्माबाट प्रेरित भएर लेखिएका हुन्।
लेखेको
मान्छेले लेखेको हो, तर मान्छे त माध्यम हो, तर लेख्ने त को हो? विचार त कसको हो? परमेश्वरको हो। परमेश्वरको विचार अभिप्रेत गरेर लेख्न लाउनु भयो। त्यहाँ चाहिँ के छ?
परमेश्वरको प्रेरणाद्वारा
परमेश्वरको चाहिँ के हो? परमेश्वरको बारे बाइबल त परमेश्वरबाट लेखिएको हो। त परमेश्वरको वचनले के भन्छ त? परमेश्वरको इच्छा के छ त? धार्मिकतामा तालिम दिनलाई के छ रे?
लाभदायक छ, हुन्छ।
लाभदायक छ भनेछ। तालिमको कुरा आएको छ नि, ट्रेन गर्नु भनेको छ नि, तालिम ट्रेनिङको कुरा आएको छ नि।
हो,
ट्रेनिङ भने सुन्यो भने के हुन्छ? आह, यो त संसारिक कुरा आयो भन्छ, संसारबाट ल्यायो भन्छ। ट्रेनिङ, ओहो। अस्ति मैले उहाँ बनेपा हामी डिभाइन एक्सपिडिसनको ट्रेनिङ गरेर जान दिएका थियौँ। अनि हामीलाई पछि लास्टमा अन्तिम दिनमा सम्मान पनि गरे, टोपी लगाइदिएर, खादा लगाइदिएर है। अनि मैले चाहिँ नि फेसबुकमा हालेको थिएँ, होइन, 3 दिन तालिम दिँदा बनेपाका इसाईहरूले सम्मान गरे, धन्यवाद भनेर मैले फेसबुकमा हालेको थिएँ। तालिम विश्वास गरेर चाहिँ नि विश्वास गर्ने हो कि परमेश्वर प्रभुमा विश्वास गर्ने हो कि तालिम दिएर क्रिस्चियन हुने हो?
विश्वास गरेर क्रिस्चियन हुने हो कि तालिम दिएर क्रिस्चियन हुने हो? मलाई कमेन्ट गरेका थिए कतिले, तालिम भनेपछि अचम्म मान्छन् तालिम भनेपछि।
भने
तर यो के हो? मैले भने विश्वासी भइसकेपछि दिने त यो तालिम हो भने, बढ्नको लागि दिने तालिम हो यो, सिपको लागि दिने तालिम हो यो, सुसमाचार प्रचार गर्ने यो तालिम हो भनेर मैले कमेन्ट गरिदिएको थिएँ।
धार्मिक तालिम हो यो नि त, यो त हो,
तालिम छ त यहाँ, होइन? तालिम त दिनु पर्यो नि।
यो चाहिँ आर्मी पुलिस अरूलाई दिने जस्तो तालिम होइन, यो धार्मिकताको तालिम हो।
यो त बाइबलको तालिम हो, स्वर्गीय तालिम हो यो त, होइन? ईश्वरीय तालिम हो नि यो त। त्यो दिनुपर्छ नि त, सिकाउनु पर्छ। तालिम भनेको सिकाउने हो, अनि सिक्ने मान्छेले त्यहाँ गर्ने हो, त्यो अभ्यास गर्ने हो, ती नै त्यस्तो प्रकारको हो नि त। तालिम चाहिँ नि अब यो तालिम दिनको छ, त्यो दिनुपर्छ।
यो सिकाउने कार्य हो। अब यो मत्तीको पुस्तक अन्तिम अध्याय, चेला बनाओ, पिता पुत्र आत्माको नाममा बप्तिस्मा देऊ र सबै कुरा पालन गर्न सिकाओ पनि भनेको छ नि त।
मत्ती 28:18-20 सम्म।
म त के प्र्याक्टिस हुन्न त्यहाँ?
त्यहाँ चाहिँ अब मत्ती 28 अध्यायको 18 देखि 18, 19, 20 पद प्रभु येशू ख्रीष्टको महान आज्ञा हो त्यो।
महान आज्ञा।
स्वर्ग जानुभन्दा पहिला च्यानबाट बौरी उठिसकेपछि जुन 40 दिन बस्नुभयो नि संसारमा, अनि त्यसपछि स्वर्ग जानुभन्दा पहिला दिएको महान आज्ञा हो यो, हैन? ग्रेट कमिसन भन्छ नि इङ्ग्लिसमा। कतिवटा चर्च ग्रेट कमिसन चर्च भन्ने छ यहाँ, यसैको आधारमा, होइन? ग्रेट कमिसन चर्च भन्ने छ, होइन? यो पालन गर्छ भनेको हो नि त त्यो चर्चले। के भन्छ?
त्यहाँ
जाऊ अनि के चेला बनाऊ भनेको छ।
जाऊ चेला बनाऊ
भनेको के? सिकाऊ भनेको छ नि त्यहाँ, होइन? सिकाऊ भनेको त्यहाँ सिकाउनु भनेको तालिम दिनै त हो नि, त्यो पनि दिनुपर्ने छ।
हो।
त्यो त येशूको आज्ञा हो नि त तालिम दिने त, हो कि होइन? त्यस कारणले गर्दा चाहिँ यो चाहिँ तालिम दिनु चाहिँ जरुरी छ भन्ने मेरो मान्यता।
तपाईँ यति लामो समयसम्म एलशद्दाईमा रहनुभयो, हुर्किनुभयो, त्यहाँ बढ्नुभयो, तर यो कुरा चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले कसरी चाहिँ प्रेरित हुनुभयो?
होइन, यो कुरा बाहिर आउनुपर्छ भन्दाखेरि पनि यो कुरा लागू गर्नुपर्छ एलशद्दाईले पनि भन्ने चाहिँ मेरो मान्यता हो। यसमा कुरामा इम्प्रुभ गर्नुपर्छ अथवा सुधारै भनौँ, रिफर्म गर्नुपर्छ, यो कुरा चाहिँ सुधार गर्नुपर्छ, यो गरिरहेको छैन त्यसलाई गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किनभने तालिम चाहिन्छ मान्छेलाई, कसरी बुझ्ने? प्रचारबाट मात्रै कसरी बुझ्ने? सिक्नु त पर्यो नि।
फेरि नेपालका कति पाठहरू अगुवाहरू एजुकेसनमा कम छ होइन, हामी त्यही ब्याकग्राउन्डबाट आएका व्यक्तिहरू हौँ।
हो, हजुर
एकदमै हाम्रो त एकदम नर्मल शिक्षा छ, हाम्रो त्यो सिक्ने क्षमता पनि एकदम तल्लो स्तरको भनौँ, कसैको अब
हजुर, सिक्ने क्षमता, बुझ्ने क्षमता
अनि सिकाउने क्षमता कम भएको कारणले तालिम चाहिँ आवश्यक छ नेपाल।
आवश्यक छ। तालिम किन पनि आवश्यक छ भने तपाईँले बाइबल सही किसिमले बुझ्नु पर्यो। सही किसिमले बुझ्नको लागि तालिमको आवश्यक छ। सही किसिमले बुझेन भने के हुन्छ? गलत व्याख्या हुन्छ, गलत किसिमको सिकाइन्छ, प्रचार गरिन्छ, अनि सुन्नेले गलत किसिमले लिन्छ, अनि गलत किसिमको एप्लिकेसन हुन्छ, गलत किसिमको व्यवहारमा उतार्छन् मान्छेले। त्यसको लेखा कसले लिने? गलत किसिमको व्यवहारमा उतारे भने त्यो त सही भएन, त्यो त परमेश्वरले मन पराउनु हुन्न होला, खुसी हुनुहुन्न होला, अनि को जिम्मेवारी हुने? कसरी तपाईँले यो बाहिर यो तपाईँले भन्नुभयो नि, यो भन्दाखेरि पनि तपाईँहरू जस्तै जब म यस्तो विभिन्न किसिमको जुन अब यो तालिमहरूमा र म अहिले अरू विभिन्न चर्चहरूमा पनि म जान्छु, जाँदाखेरि तपाईँहरू जस्तैले अब सोध्नुहुन्छ तपाईँ कहाँबाट आउनुभयो? एलशद्दाईबाट, होइन? एलशद्दाईमा त यस्तो छ कसरी आउनुभयो तपाईँ यहाँ? अरूसँग सङ्गति गर्दैनन्, के छ कसो छ भनेर सोध्नुहुन्छ नि। हो, त्यहीको उत्तर मात्रै हो मैले दिएको, वास्तविक कुरा हो।
ओहो,
वास्तविक कुरा के छ भन्ने कुरा चाहिँ मैले तपाईँको जिज्ञासाहरूलाई मैले चाहिँ मेटाउने चाहिँ प्रयास गरेको हो।
अब हामी विभिन्न चर्चहरूमा जान्छौँ, विभिन्न तालिमहरूमा जान्छौँ, एलशद्दाईको मान्छेहरू भेटिँदैन।
भेटिँदैन, मलाई भेट्छन्,
यदि एलशद्दाई भेट्यो भने कान ठाडो हुन्छ, कुन जन्तु आयो भन्ने हुन्छ होइन, कुन पन्छी आयो, कुन चाहिँ ऊ आयो भन्ने हुन्छ।
कान ठाडो हुन्छ भन्छ, हो
कतिले चाहिँ एलशद्दाईलाई झुटो शिक्षा पनि भन्छन्।
भन्छन्।
यो किन भनिरहेछन् उनीहरूले?
होइन, यस्तो हो झुटो शिक्षा भन्नेहरू चाहिँ कतिजनाले यता झुटो शिक्षा कसलाई भन्ने त, झुटो शिक्षाको क्यारेक्टरिस्टिक के के हुन् त, चरित्र के के हुन्, गुण के के हुन्, र झुटो शिक्षाहरूले के गर्छन्, कसरी चिन्ने भन्ने उत्तरमा एउटा चाहिँ के छ भनेदेखि क्रिसमस मान्दैन। विभिन्न लिस्टमा होइन, एउटा लिस्ट चाहिँ क्रिसमस मान्दैनन् झुटो शिक्षाले भनेको हुन्छ होइन।
एउटा पर्छ
अनि एल्शदाईले क्रिसमस मान्दैन, त्यसो त झुटो हो भनेर भनेका हुन्।
मान्दैनन्,
यति मात्रै हो मैले बुझेको चाहिँ, अरूसँग सङ्गति नगर्ने भनेर होइन होला मलाई लाग्छ।
अरू नभए अरू सबै
किनभनेदेखि आफ्नै मात्रै सम्प्रदायसँग सङ्गति गर्ने होइन त धेरै छन् नि त। क्याथोलिकले के अरू पेन्टिकोस्टसँग सङ्गति गर्छ?
गर्छ, गर्दैन गर्दैन
गर्दैन, हो कि होइन? अनि के चाहिँ के अरे भन्छ त्यो तपाईँको अब तपाईँको भनौँ न फन्डामेन्टल ब्याप्टिस्टले तपाईँहरूसँग के अरू चाहिँ नि पेन्टिकोस्टसँग अरू क्रिस्चियनहरूसँग गर्छ त?
गर्दैन।
सङ्गति गर्दैन। अनि ब्रेदरेनले गर्छ त? गर्दैन। चर्च अफ क्राइस्टले गर्छ? गर्दैन। अरू त्यसो धेरै छन्, लुथरनले गर्दैन, हो कि होइन? त्यसै भने जस्तै अब एल्शदाई सम्प्रदायले पनि अरूसँग सङ्गति गर्दैन, आफ्नै छ, अरू कसै अरूबाट ल्याउँदैन, आफ्नै शिक्षा छ,
आफ्नोमा गर्नु पनि एक प्रकारले असल हो,
असल छ, आफ्नै आफ्नोसँग मात्रै गर्छ। बिहाबारी पनि आफ्नैसँग मात्रै गर्छ, अरूसँग गर्दैन,
व्यवहारी पनि आफ्नैसँग,
अरू क्रिस्चियनसँग हुँदैन। साधारण सिद्धान्त हो यो, त्यो चाहिँ गर्दैनन्, तर पनि अपवादको रूपमा त छन्, नभएको होइन। बिहा गरेपछि यहाँ आउनुपर्छ, केटाले अरू चर्चकोबाट केटी ल्यायो भने यहाँ आउनुपर्छ, यहाँ आउँछ केटी। अनि अब केटीले पनि बिहा गऱ्यो भने यही केटा यहाँ आउँछ भने मात्रै हुन्छ, नत्र हुँदैन,
त्यो त अलि मिलेन नि त।
मिल्नु त मिल्दैन। तर उनीहरूको शिक्षा हो त्यो आफ्नो
कोही कोहीले चाहिँ झुटा शिक्षा भन्ने कारण त्यो पनि हुनसक्छ, एउटा गहिराइमा जाने हो भने।
भनेको होलान् कि हुनसक्छ।
अनि अर्को कुरा सुन लाउने कुरो, चाँदी लाउने कुरो पनि त्यसमा पनि केही।
हो, त्यो चाहिँ सुन लाउनै हुँदैन, गहना लाउनु हुँदैन, सिँगार पटार गर्नु हुँदैन, होइन?
अनि फेरि बाइबलमा सुनको सडक हुन्छ, स्वर्गमा सुनै सुन हुन्छ भन्ने कुरोलाई चाहिँ कसरी एल्शदाईले व्याख्या गर्छ, तपाईँलाई के थाहा छ?
सुन त सुनै हो, सुन त अब त्यो चाहिँ अब शुद्धताको प्रतीक हो, होइन? होइन, अब बहुमूल्य मूल्यवान वस्तुको एउटा चाहिँ नि के हो, एउटा चाहिँ नि अब प्रतीक हो, होइन?
प्रतीक हो।
मूल्यवान वस्तु हो। त्यसै कारणले चाहिँ अब त्यसमा
विवाहमा चाहिँ सुन लाउनुहुन्छ न,
औँठी लाउनु हुन्छ, केटाले पनि लगाइदिन्छ, केटीले पनि लगाइदिन्छ, साटासाट हुन्छ नि औँठी,
तर गहना लाइँदैन,
अरू गहना लाउँदैनन्,
औँठी मात्रै लाइन्छ।
औँठी चाहिँ हुन्छ, लाउँछन्।
अच्छा, यो चाहिँ अलि नेपाली मण्डललाई अलि फरक होइन, एउटा सम्प्रदाय नेपाली मण्डलको एउटा विविधतामा यो पनि एल्शदाई पनि रहेकोले अरू के छ यस तपाईँले बुझ्नुभएको अरू अलि नमिलेको
अस्तिको एउटा इन्टरभ्यूमा मैले एउटा मिस्टेक गरेको छु।
के मिस्टेक गर्नु
त्यो के हो भनेदेखि एल्शदाई भनेको चाहिँ स्थानीय मण्डलीको नाम हो, तर यहाँ सम्प्रदायको रूपमा लिएको छ, विकास भएको छ, होइन?
विकास भयो
र एल्शदाई भन्ने त यहाँ चर्चै छैन भनेको थिएँ, होइन? तर त्यसलाई सच्याउन मैले कोसिस गरिरहेको थिएँ, बिर्सेछु। तर छ, एल्शदाई नामै एल्शदाई गरे भनेको चर्च पनि छ, पूर्वमा एउटा रहेछ, पूर्वमा पनि एल्शदाई प्रार्थना, एल्शदाई चर्च भन्ने चाहिँ पूर्वमा पनि रहेछ, पहिले खोलिएको।
भने त्यो
र अर्को कुरा चाहिँ के छ भने यहीँ ललितपुरको त्यहाँ हाम्रो ढोलाहिटी साम्पाङ चोकमा ललितपुर 14 नम्बर वडामा, 15 नम्बर वडामा छ। आजभन्दा 3 वर्ष 3 महिना अगाडि सुरु भएको चर्च छ, एल्शदाई उपासना भवन।
भनेपछि यो चाहिँ एल्शदाई सम्प्रदायभन्दा बाहिरको चर्च हुन् कि के हो?
यी चर्चहरू होइन, एल्शदाई ग्रुपभित्रकै एल्शदाई एउटा सम्प्रदायको रूपमा पनि लियो, चर्चकै नाम पनि के छ, एल्शदाई पनि छ, नामै चर्चको नामै एल्शदाई, जस्तै गोसेन प्रार्थना भवन भने जस्तो के त एल्शदाई प्रार्थना उपासना भवन।
एल्शदाई छ। अब तपाईँले लामो समयसम्म एल्शदाईसँग सहकार्य गर्नुभयो, अब सुधार गर्नुपर्ने के के छ, केही तपाईँले भन्नुहुन्छ पोइन्टमा 1 2 3?
अब मैले भनेर त हुँदैन, वर्षौँसम्म बितेर आएको कुरा हो यो, करिब 70 68 70 वर्षको इतिहास हो यो, होइन?
हुँदैन। ओहो, तर सुझाव त दिन सकिन्छ नि।
अब मलाई लागेको चाहिँ होइन, अब सुझाव मैले दिने भन्दा पनि मलाई लागेको चाहिँ तपाईँको बाइबल तालिम सुरु गर्नुपर्छ, हुनुपर्छ,
हुनुपर्छ, एल्सदाईले बाइबल कलेज हुनुपर्छ।
सही किसिमले सिकाउनुपर्छ। त्यो चाहिँ नि बुझेर प्रचार गर्ने बनाउनुपर्छ बाइबललाई। नबुझिकन त्यो आफ्नै मन गरिरहन्थे
कति कति ठाउँमा त त्यो मन गर्ने होला नि त, आफ्नै भाषाले आफ्नै तरिकाले बुझ्ने र व्याख्या गर्ने, गलत गलत प्रकारले बुझिरहेको हुनसक्छ।
छ
मानवको विवेक त हो नि, त्यो पनि छ।
छ
त्यस्तोलाई करेक्सन गर्नलाई तालिम बाइबल कलेज एल्सदाईको हुनैपर्छ भने तपाईँको जोरदार
हुन्छ। बाइबल सिकाउनुपर्छ, बाइबल बुझाउनुपर्छ, आफूले बाइबल अध्ययन गर्ने तरिका सिकाउनुपर्छ, त्यो चाहिँ हुनुपर्छ। नत्र भने अब विभिन्न चर्चमा अगुवाहरू अथवा पास्टर भनौँ न, तपाईँहरूको हिसाबले भने पास्टर भनौँ अथवा उनी उहाँ एल्सदाईको हिसाबले भने जिम्मेवारी होइन, अथवा बडा जिम्मेवारी चाहिँ उनीहरूले के गर्छन्, अगुवाले के गर्छन्, बाइबल पढ्यो पढ्यो, अब कसले कसलाई भनेको के हो, त्यसको एप्लिकेसन अहिले के हो, हामी कसरी उ गर्ने थाहा नभइकन अब त्यहाँ जे भनेछ त्यही किसिमले होइन प्रचार गर्दाखेरि अब व्याख्या पनि हुन जान्छ होला होइन, जो सिक्नुपर्ने त्यो बुझ्नुपर्ने त्यो किसिमको अनर्थ पनि बुझेला भन्ने किसिमको त्यो चाहिँ हुन सक्ला।
बडा जिम्मेवारी
त्यस कारणले चाहिँ सही किसिमले बाइबल बुझेर प्रचार गर्नको लागि, सिकाउनको लागि त तालिम हुनु पऱ्यो नि त, गऱ्यो भने असल हुन्थ्यो भन्ने मेरो चाहिँ इच्छा छ। र अर्को कुरो चाहिँ अब धेरैले मान्छेले चाहिँ अब अनर्थ लिन्छन् होइन, अस्ति पनि मैले भनेको थिएँ, धेरैले हामीले नराम्रो किसिमले लियो, कमेन्ट गरे, तर मलाई लागेको कुरा चाहिँ मैले त्यो भन्न त मैले पाउँछु नि। प्रभु भोज भन्छ नि त, मैले प्रभु भोज लिँदा एउटा रोटी खाइन्छ, अनि त्यसपछि दाखरस अथवा प्रभु येशू ख्रीष्टको रगतको सम्झनामा के भन्छ एउटा दाखरस लिइन्छ होइन, त्यो चाहिँ पिइन्छ नि।
सम्झना
त्यहाँ चाहिँ के हुन्छ भने एउटै कपबाट जुठो आएर खाइन्छ सबैले।
सबैले
जसले कतिलाई चाहिँ हेजिटेसन हुन्छ होला, कसैलाई कुनै रोग लागेको छ होला, सरुवा रोग होइन, सबैलाई सर्न सक्ने सम्भावना हुन्छ त्यहाँ।
अनि सबलाई सर्यो।
तर अहिलेसम्म हामीले त के गर्छ के त भनेदेखि परमेश्वरको विश्वासको आधारमा हामीले लिइरहेका छौँ होइन, त भइ पनि राखेको छ होइन, राम्रै भइरहेको छ। तरै पनि अब अहिले चाहिँ अब तपाईँको अस्ति मैले त्यहाँ एउटा चाहिँ नि पर्चामा हेरेँ, हेपाटाइटिस बी भनेको चाहिँ लिभर क्यान्सर भनेर लेखेको रहेछ, लिभर क्यान्सर हो भनेको छ। हेपाटाइटिस बी भनेको चाहिँ जब मान्छेलाई लाग्छ सर्छ, त्यो चाहिँ कहिले पनि निको हुँदैन, अनि त्यो चाहिँ आफ्नो सन्ततिलाई पनि के भन्छ त्यो सर्छ, हेरिडिटरी हुन्छ, रोग हुन्छ त्यो भनेर चाहिँ भनेको रहेछ। अनि त्यो चाहिँ नि कसरी सर्छ भन्ने कुरामा चाहिँ विभिन्न किसिमले सर्छ, रगतबाट सर्छ होइन, अनि चाहिँ नि यौन सम्पर्कबाट सर्छ, जुठोबाट पनि सर्छ भन्ने बात त्यसले त जुठोबाट पनि सर्छ भनेको रहेछ होइन। अब त्यस कारणले गर्दा चाहिँ नि अब कतिले चाहिँ अब एउटै कपबाट जुठो लिएको कारणले गर्दाखेरि चर्चमा नआउने पनि हुनसक्छ होइन, त्यस्तो पनि छन्। वीरेन्द्र धनुषे कनान चर्चमा गएका रहेछन् एक दिन, धेरै वर्ष पहिले, अगापे चर्च सुरु गर्नभन्दा पहिला एउटै कपबाट लिएको देखेर उनी त्यो एक दिन बाहेक कहिले पनि उनी गएनन् त्यहाँ होइन। त्यो हाम्रै क्रिस्चियन सर्कलमा एक एल्सदायकै मानिसहरू पनि कतिजना मानिसहरू चाहिँ त्यही जुठो खानुपर्छ भनेर आएको पनि छैन होला। कतिजना तपाईँको चाहिँ नि अब नयाँ विश्वासीहरू, नयाँ मान्छेहरू प्रभुमा यो चर्चमा नआउनुको कारण चाहिँ जुठो खानुपर्छ भनेर पनि नआएको होलान्। अरू त ठिकै छ, विष्टहरूको त ठिकै छ, अरू के त भनेदेखि अरू त्यो के भने छुन छुइने हुन्छ नि, अनि जातिहरूको उनीहरूको चाहिँ छोएर खाएको त केही छैन, त जुठै खानुपर्छ यिनीहरूको भनेर पनि कति नआएका होलान्। त्यस्तो अस्ति मैले म्याग्दीमा जाँदा भन्यो एकजनाले, मलाई त घाँटी गिजी गिजी गर्छ भने, उल्टी आउँछ भने, सबै त्यो खानपिनमा केही पनि वास्तै गर्दैन रहेछ, किनभने ध्यानै छैन उनीहरूमा, सबै जे पाए त्यही गर्दो रहेछ, त्यही भएर त म जानु मन लाग्दैन भन्यो। मेरो गाउँको मेरो बहिनी पनिले, तिमी नजिकै चर्च रहेछ, आऊ न, उद्धार प्रभु येशू ख्रीष्टमाथि विश्वास गर, उद्धार मुक्ति पाउनुपर्छ, पाउनुपर्छ भनेर मैले भन्दाखेरि हुँदैन, यो चाहिँ मलाई चाहिँ घाँटी गिजी गिजी गर्छ भने, उल्टी आउँछ भनेको नि, उल्टी आउनु खोज्छ भनेको, त्यस्तो गर्छ।
म कसैले त जुठो खाने चाहिँ एलर्जी हुन्छ, एलर्जी।
त्यस्तो पनि हुनसक्छ। हामीले यो चाहिँ नि यो चाहिँ एउटै कपाल लिनै पर्छ, जुठो हालेर खानै पर्छ, जुठो खानुपर्छ अरूको भन्ने नियम बनाउँदाखेरि कतिलाई हामीले रोकेका पनि हुन सकौँला,
मुक्तिबाट पर राखेका छौँ।
मुक्तिबाट पर राखेको सब पनि छौँ कि त्यो रोक्ने हाम्रो अधिकार छ र? त्यो छैन। भनौँला होला सायद त्यो प्रभु येशू ख्रीष्ट पनि एउटै कपबाट खानु भएको थियो चेलाहरूसँग, त्यो उदाहरण फेला गर्नु पर्दैन। ए प्रभुले त देखाउनु भएको छ त उदाहरण भन्छन् होला, तर त्यो बेला त के त प्रभु येशू ख्रीष्टले त 12 जना हो, 12 जनासँग खानु भएको थियो। अनि चाहिँ नि के त उनीहरू त खाए, कपबाट खाए त जुठो खाए खाए के खाएनन्, आफ्नै कप दिनुभएको थियो तिनीहरू त भन्ने कुरा छ, प्रश्न त्यहाँ छैन नि त, होइन? अब अर्को कुरा चाहिँ के भन्छ, त्यो पेलाको कुरो महत्त्वपूर्ण होइन नि त। महत्त्वपूर्ण कुरो त उहाँको सम्झना, मेरो सम्झनामा गर भन्नुभएको छ नि, एउटै कपबाट खाऊ भन्नुभएको छैन नि त। मेरो सम्झना यो जब जब दिन्छ तिमीले यो मेरो सम्झना हो, यो मेरो रोटी, यो मेरो शरीर हो, रोटी जब तिमी खान्छौ मेरो रोटी हो, मेरो शरीर हो, यो चाहिँ पेला जब पिउँछ तिमीले के हो, मेरो रगतको सम्झनामा गर्नुहुन्छ। उहाँको प्रेम मृत्युको सम्झना गर्ने हो हामीले, होइन? अनि त्यो हो नि त कुरो त, ठुलो कुरो त। कुन चाहिँ महत्त्वपूर्ण हो त बुद्धि कुरो? पेलाको कुरो महत्त्वपूर्ण हो कि उहाँको सम्झनामा खानुपर्ने कुरा हो? यदि खानुपर्ने कुरालाई सम्झना गर्नु र खानुपर्ने कुरा महत्त्वपूर्ण हो भने जसरी पनि खान सकिन्छ, छुट्टा छुट्टै मल्टी कप्स पनि खान सकिन्छ, छुट्टै छुट्टै कपमा पनि खान सकिन्छ, एउटै कपमा पाटन चर्च जस्तै चम्चाले खान पनि सकिन्छ, होइन? छुट्टै हालेर चाहिँ नि अरूलाई हेजिटेसन फिल किन गराउने, स्वतन्त्रता अस्वतन्त्रता किन बनाउने, होइन? स्वतन्त्र किसिमले सबैले लिन सकौँ। भनिन्छ तपाईँको हामी त एउटै घरको परिवार हो, छुट्टा छुट्टै खान्छन्, छुट्टा छुट्टै खाने चाहिँ गलत हो भनेर खिल्ली उडाउने कुरा पनि हुन्छ। कति एउटै घरको परिवार आत्मिक रूपमा हो, शारीरिक रूपमा होइन भन्छु म। क्रिस्चियनहरू एउटै घरको परिवार चाहिँ नि आत्मिक रूपमा हो, आत्मिक परिवार हो र हो त्यो प्रकारले चाहिँ त्यो चाहिँ मलाई लाग्छ, होइन? अनि खास यो जति पनि कुराहरू तपाईँले सोध्नु पऱ्यो, यो कुराहरू मैले खोतलेँ, मैले भनेँ, होइन? जब मलाई आएको कुराहरू, यो कुरा चाहिँ नि अब मैले विरोध गरेको होइन। एल शद्दाईको शिक्षा राम्रो छ, किन परमेश्वरमा भरोसा गर्न सिकाउँछ, परमेश्वरमा विश्वास गर्न सिकाउँछ, त्यो राम्रो हो, एकदम राम्रो छ। तर अझै थप यसमा यी कुराहरू पनि भयो भने, तालिम दिने कुराहरू र यी कतिपय कुराहरूमा इम्प्रुभ गर्यो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि, अझै विस्तार हुन्थ्यो कि, अझै राम्रो हुन्थ्यो, अझै धेरै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो मनसाय हो। यसमा मैले जति पनि यो कुराहरू गरेँ, कति बोल्नुमा भुल गल्ती भयो भने क्षमा चाहन्छु र तपाईँले पोजिटिभ किसिमले तपाईँलाई कमेन्ट गरिदिनु होला र यसमा सोध्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। हस् त, जय मसीह।